हिजो चाहिँ यो ट्याङ्कीको बारेमा चाहिँ हामीले कुरा उठाएको थियौँ होइन। किन भनेपछि त्यहाँ तपाईँको पानी कस्तो छ तपाईँलाई थाहै छ, अहिले हालत कस्तो छ, तपाईँको बच्चा बच्ची छ, दुनियाँ छ, अहिले बर्खाको अवस्था होइन, पानी भनेको कस्तो धमिलो आइरहेको थियो होइन। त्यो देखेर चाहिँ मैले हिजो पोस्ट गरेको थिएँ एउटा। पोस्ट गर्दाखेरि चाहिँ अब धेरै दाजुभाइले हेऱ्यो क्या अब त्यो होइन। हेर्दाखेरि सुभाष भाइले चाहिँ के गर्यो भनेपछि ल मेरो तर्फबाट हुने सहयोग म गएर गरेँ दाइ भनेर उसले यति सहयोग दिएछ होइन।
राति त धेरै आउँदो।
प्लस अब भोलि सिमेन्टहरू चौधबाट आउँदैछ, बालु यहाँ तलतिर फालेकै छ, सबै बोक्ने, बोकेर भोलि हामी सबै मिलेर बनाउँ होइन। त्यो हाम्रो तर्फबाट श्रमदान नै हो, हामी श्रमदान गर्ने नै हो होइन। उसले चाहिँ आफ्नो तर्फबाट यति सहयोग गरेको छ हजुरलाई होइन, यो राख्नुहोस्। र भोलि हाम्रो काम स्टार्ट हुन्छ त्यहाँ। र भक्तलाई चाहिँ
त्यो भक्त भाइलाई पनि धेरै धेरै अब म धन्यवाद छ भनौँ, अझै पनि आशा छ भाइले हाम्रो सहयोग गर्न सक्छ।
गर्छ, हो।
हामीलाई धेरै नै कहिले अब गर्नै पर्ने अवस्था हो, अब पीडित मान्छे छु। अब यसैले अहिले टालो टुलो गरेर पानी पिउनुपर्ने अवस्था छ।
त्यो तपाईँको त्यहाँ चाहिँ अहिले चाहिँ लगभग लगभग मङ्सिरसम्मको लागि चाहिँ होइन, मङ्सिरपछि चाहिँ के अरे सुभाष भाइले राम्ररी म गराइदिन्छु भनेको छ होइन। अहिलेको लागि चाहिँ तत्काल हामीले यस्तो बनाउनु पऱ्यो कि त्यो फेरि मङ्सिरमा बन्छ, हामी त त्यो टालटुल गर्दैनौँ, हामी एकदम दामी टाइपको हामी भिडियोमा ल्याउनेछौँ, दामी बन्छ, हजुरलाई एकदम सफा शुद्ध च्याट्टको पानी हामी खुवाउँछौँ।
ल हुन्छ।
है। ल, हाम्रो तर्फबाट फुल्ली सहयोग छ।
एकदम।
यसमा जति पनि भयो नि, यसमा कम पऱ्यो भने म सहयोग गर्छु।
ल ल हुन्छ।
नो टेन्सन। ल।